पर्ट्युसिसलाई हामीले लहरे खोकी भनेर पनि भन्छौँ। लहरे खोकी पर्ट्युसिस, र यसलाई चाहिँ 100 डे कफ भनेर पनि भनिन्छ। 100 डे कफ भनेर प्रायः जसो पर्ट्युसिस भएको पेसेन्टमा चाहिँ लामो समयसम्म खोकी को
सर, साउन्ड आएको छैन।
बोर्डेटेला पर्ट्युसिस यो ब्याक्टेरियाको नाम हो र यो Bordetella pertussis gram negative bacteria हो। कस्तो ब्याक्टेरिया हो त? ग्राम नेगेटिभ ब्याक्टेरिया हो। एउटा कुरा यसमा मोस्ट इम्पोर्टेन्ट कुरा के छ भने यो पर्ट्युसिस पनि जब यसको हामी ट्रान्समिसनको कुरा गर्छौँ नि, पर्ट्युसिस ट्रान्समिसनको कुरा गर्छौँ नि, यो ओन्ली वुमेन टु वुमेन मात्र सर्छ। जनावरबाट मानिसमा सर्ने, मानिसबाट जनावरमा सर्ने त्यस्तो कुनै पनि कुरा छैन। ओन्ली वुमेनदेखि वुमेनमा मात्र सर्ने चाहिँ यो रोग हो। र यसको इन्क्युबेसन पिरियड भनेको हिजै हामीले भनिसक्यौँ यसको बारेमा, 7 दिनदेखि लिएर 14 दिनसम्म इन्क्युबेसन पिरियड हुन्छ। र इन्क्युबेसन पिरियडको मिनिङ शरीरमा माइक्रो अर्गनिजमको प्रवेश भएदेखि पहिलो साइन एन्ड सिम्टम देखा पर्नुलाई हामीले इन्क्युबेसन पिरियड भनेर भन्छौँ। यो हिजो नै भनेको हो। अब चाहिँ हामी हेर्छौँ कि यो पर्ट्युसिसको चाहिँ टार्गेट उमेर हैन, टार्गेट एज ग्रुप चाहिँ कुन उमेरमा चाहिँ यो पर्ट्युसिस को सम्भावना बढी देखा पर्छ भने अन्डर 5 इयर्सको चाहिँ एजमा पर्ट्युसिस चाहिँ बढी देखा पर्छ। त्यस्तै हामीले कुरा गर्छौँ सिजन, कुन सिजनमा चाहिँ पर्ट्युसिस चाहिँ बढी देखा पर्छ त? सिजनको कुरा गर्ने हो भने सिजनमा चाहिँ जाडो महिनामा, विन्टर सिजनमा र वसन्त ऋतु स्प्रिङ सिजनमा, विन्टर र स्प्रिङ सिजनमा चाहिँ पर्ट्युसिसको केस चाहिँ बढी देखा पर्छ। स्प्रिङ भन्नाले माघ महिनाको माघ 15 गतेदेखि लिएर अनि त्यसपछि के भन्छ त भन्दा माघ 15 गतेदेखि लिएर वैशाख 15 गतेसम्मको ड्युरेसनलाई चाहिँ हामीले स्प्रिङ सिजन भनेर भन्छौँ हैन। यो उमेर के अरे यो महिनामा चाहिँ पर्ट्युसिस बढी देखा पर्छ। अब चाहिँ हामीले यसको क्लिनिकल फिचर इम्पोर्टेन्ट छ एक्जामको लागि। क्लिनिकल फिचरमा चाहिँ के के देखा पर्छ त पर्ट्युसिसको? क्लिनिकल फिचर्समा के भनेको छ भने नि पर्ट्युसिसको तीनवटा चाहिँ स्टेज हुन्छ। एउटा स्टेज के छ भने क्याटरल स्टेज। अर्को स्टेज चाहिँ के छ भन्दा प्यारोक्सिज्मल स्टेज भनेर भन्छ। र अर्को चाहिँ स्टेज के छ भने कन्भालेसेन्ट स्टेज, ठिक छ। यो पर्ट्युसिसको चाहिँ बिरामीको चाहिँ हामीले क्लिनिकल फिचर हेर्ने हो भने तीनवटा स्टेजमा चाहिँ हुन्छ, क्याटरल स्टेज, प्यारोक्सिज्मल स्टेज र कन्भालेसेन्ट स्टेज। क्याटरल स्टेजमा चाहिँ के भन्छ भने नि, क्याटरल स्टेज एउटा यस्तो स्टेज हो जसमा चाहिँ सिम्पल क्लिनिकल फिचरहरू देखा पर्छ है त। सिम्पल क्लिनिकल फिचर्स जस्तो कि साधारण रुगा खोकी लागेको बिरामीले के गर्छ त, साधारण खोक्ने, रुगा लाग्ने, नाकबाट पानी बग्ने हैन, हाँच्छ्यु आउने, लाग्छ कि यो साधारण रुगा खोकी हो, स्निजिङ होइन, त्यसपछि रनिङ नोज, ठिक छ, थोरै टाउको दुख्ने, माइल्ड हेडेक, यो चाहिँ कुराहरू चाहिँ कुन स्टेजमा देखा पर्छ भने यो कुराहरू चाहिँ क्याटरल स्टेजमा देखा पर्छ। क्याटरल भनेको साधारण लक्षणहरू देखा पर्ने स्टेज भनेको क्याटरल स्टेज भयो, ठिक छ। अब अर्को स्टेज यहाँनिर के छ भन्दा प्यारोक्सिजमल स्टेज, प्यारोक्सिजमल, ठिक छ, प्यारोक्सिजमल याद गर्नुहोस् ल। प्यारोक्सिजमल भन्नाले हजुरहरूले के बुझ्नुहुन्छ, थोरै अलिकति केही भन्नुहोस् त, प्यारोक्सिजमल भन्नाले के बुझ्नुहुन्छ? प्यारोक्सिजमलको अर्थ के हुन्छ भने नि कि कुनै पनि साइन र सिम्टम आउँदाखेरि एकदमै सिभियर फर्ममा आउनु, त्यसलाई चाहिँ प्यारोक्सिजम भनेर भन्छ। यो खासमा एउटा वर्ड हो हैन, प्यारोक्सिजम, ठिक छ, प्यारोक्सिजम। प्यारोक्सिजमको नेपाली मिनिङ के हुन्छ भने धेरै गम्भीर भनेर, धेरै कडा अथवा गम्भीर समस्या हैन, त्यसलाई चाहिँ हामीले प्यारोक्सिजमको नामले चाहिँ चिन्छौँ। सो प्यारोक्सिजमल भन्नाले चाहिँ सामान्य भाषामा बुझ्दाखेरि धेरै कडा वा ठुलो समस्या हुनु भनेको चाहिँ प्यारोक्सिजम हो। अब पर्ट्युसिस लहरे खोकीको केसमा चाहिँ प्यारोक्सिजमल एउटा यस्तो स्टेज हुन्छ जसमा चाहिँ के हुन्छ त भने बिरामीलाई नि खोकी धेरै लाग्छ है त, कफ धेरै हुन्छ, कफ यति हाई पिचमा हुन्छ नि, भन्छ नि ए ढाँए ढाँए खोकिरहेछ भनेर भन्छ नि, हो, कफ एकदमै हाई पिचमा हुन्छ, जुन कफलाई चाहिँ हामी हुफ भनेर भन्छौँ, HWHOOP, हुप भनेर भन्छौँ। सो हुप कफ कुन स्टेजमा आउँछ त? प्यारोक्सिजम स्टेजमा आउँछ। यस्तो प्रकारको खोकी हुन्छ कि बिरामीले खोक्दा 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 खोक्दै पुरै फोक्सो नै खाली हुने गरी चाहिँ खोक्छ, ठिक छ। त्यसलाई चाहिँ हामीले कुन स्टेज भन्छौँ भने प्यारोक्सिजमल स्टेज भनेर भन्छौँ। यति धेरै खोकी हुन्छ कि यसमा धेरैभन्दा धेरै कम्प्लिकेसनहरू पनि बच्चालाई आइदिन्छ। त पर्ट्युसिसमा कुन स्टेजमा चाहिँ म्याक्सिमम कम्प्लिकेसन आउँछ भनेर भन्यो भने हामीले प्यारोक्सिजमल स्टेज भनेर भन्नुपर्छ। धेरैभन्दा धेरै कम्प्लिकेसन जस्तो कि ब्रोन्कोनिमोनिया गराइदिन्छ, ब्रोन्किएक्टासिस गराइदिन्छ, अथवा धेरै नै कन्टिन्यू लगातार खोकी राख्यो भने चाहिँ रगत पनि आउन सक्छ टियर भएर। त्यस कारणले गर्दा हेमोप्टाइसिस, ब्रोन्कोनिमोनिया, ब्रोन्किएक्टासिस, म्याक्सिमम कम्प्लिकेसन जटिलता लहरे खोकीमा कुन स्टेजमा आउँछ त त्यसको नाम के हो भने प्यारोक्सिजमल स्टेज हो। हुफिङ कफ कुन स्टेजमा आउँछ भन्यो भने प्यारोक्सिजमल स्टेजमा चाहिँ हुफिङ कफ आउँछ, ठिक छ। अब अर्को स्टेज चाहिँ के छ भन्दाखेरि भने कन्भालेसेन्ट स्टेज, 3 नम्बरको अर्को स्टेज चाहिँ के छ त कन्भालेसेन्ट स्टेज छ। कन्भालेसेन्टको अर्थ के हुन्छ भने नि कुनै पनि रोग रिकभरी हुन लाग्यो, ठिक हुन लाग्यो भने त्यसलाई चाहिँ के भन्छ भने कन्भालेसेन्ट स्टेज भनेर भन्छ, ठिक छ। यो अरू अरू डिजिजमा पनि आउँछ कन्भालेसेन्ट। त खासमा कन्भालेसेन्टको अर्थ के हुन्छ भने रिकभरी हुन लागेको। कन्भालेसेन्टको एक्ज्याक्ट मिनिङ के हुन्छ भने रिकभरी हुन लागेको, निको हुन लागेको, है त, सन्चो हुन लागेको, यो स्टेजलाई हामी के भन्छौँ त कन्भालेसेन्ट स्टेज भनेर भन्छौँ, ठिक छ। अब हामीले पर्ट्युसिसको क्लिनिकल फिचर लेख्दाखेरि यो तीनवटा स्टेज लेख्नुपर्छ। एउटा क्याटरल स्टेज, क्याटरल स्टेजमा साधारण रुगाखोकीको लक्षण आउँछन्, हाँच्छिउ आउँछ, नाकबाट पानी बग्छ, अलिअलि टाउको दुख्छ, आँखा रसाउँछ, यी कुराहरू चाहिँ क्याटरल स्टेज भयो। अर्को स्टेजमा आउँछ प्यारोक्सिजमल स्टेज, हैन। त प्यारोक्सिजमल स्टेजमा चाहिँ के हुन्छ भने प्यारोक्सिजमल स्टेजमा तपाईँको कडाभन्दा कडा सिम्टमहरू आउँछ, हाई पिच कफ हुन्छ जसलाई हामीले हुफिङ कफ भनेर भन्छौँ। र यो स्टेजमा धेरैभन्दा धेरै जटिलताहरू, म्याक्सिमम कम्प्लिकेसनहरू चाहिँ हुने सम्भावना हुन्छ।
अर्को स्टेज आउँछ के भन्दाखेरि भने कन्भालेसेन्ट स्टेज। यो स्टेजमा चाहिँ के हुन्छ त, बिरामीलाई यदि प्रोपर म्यानेजमेन्ट गरियो भने चाहिँ निको हुन सक्छ, रिकभरी हुन सक्छ, सन्चो हुन सक्छ। त्यसलाई हामी के भन्छौँ त, कन्भालेसेन्ट स्टेज भनेर भन्छौँ। ल, यो तिनवटा स्टेजको बारेमा राम्ररी बुझ्नुभयो त? कन्सेप्ट क्लियर भयो? मेसेज गर्नुहोस् अनि म क्लासलाई अगाडि बढाउँछु। ल।
भयो सर, भयो।
ओके। सुनै नभयो। अब चाहिँ त्यो अघि हामीले क्लिनिकल फिचर लेख्यौँ नि, हैन? त्यो क्लिनिकल फिचरमा इन्फेक्सनको जुन ट्रान्समिसन हुन्छ नि, इन्फेक्सनको जुन ट्रान्समिसन हुन्छ नि, इन्फेक्सनको जुन ट्रान्समिसन हुन्छ नि, त्यो सबैभन्दा बढी कुन स्टेजमा चाहिँ ट्रान्समिसन हुन्छ? इन्फेक्सनको ट्रान्समिसन सबभन्दा बढी, इन्फेक्सनको ट्रान्समिसन सबभन्दा बढी कुन स्टेजमा चाहिँ हुन्छ त?
प्रक्सिमल स्टेजमा।
क्याटरल स्टेज।
यो चाहिँ कुन स्टेजमा हुन्छ त? क्याटरल स्टेजमा हुन्छ। इन्फेक्सनको ट्रान्समिसन सबभन्दा बढी कुन स्टेजमा हुन्छ त? क्याटरल स्टेजमा हुन्छ। र म्याक्सिमम कम्प्लिकेसन कुन स्टेजमा हुन्छ भन्यो भने त्यो चाहिँ
प्रोक्सिमल।
प्यारोक्सिजमल स्टेजमा हुन्छ। ल, अब चाहिँ हामीले इन्भेस्टिगेसन हेर्छौँ, ल्याबोरेटरी डायग्नोसिस के गर्ने त्यो कुरा चाहिँ हामीले हेर्छौँ। ल्याबोरेटरी डायग्नोसिसमा हामीले हेर्ने। ल, इन्भेस्टिगेसन के गर्ने? सबैभन्दा बेस्ट इन्भेस्टिगेसन भनेको नेजोफ्यारेन्जियल स्वाब कल्चर। नेजोफ्यारेन्जियल जुन चाहिँ नाक र फ्यारिङ्सबाट जुन सेक्रेसन भइरहेको हुन्छ त्यसको चाहिँ हामी के गराउँछौँ त? कल्चर गराउँछौँ, ठिक छ। कल्चर गराएपछि ब्याक्टेरिया पनि आइडेन्टिफाई हुन्छ र ड्रग्सको सेन्सिटिभिटी पनि टेस्ट हुन्छ। त्यस्तै पिसिआर जाँच पनि हुन्छ, पिसिआर जाँच पनि हामीले गराउँछौँ। त्यसपछि एउटा जाँचको नाम हो immuno fluoroscan test, immuno fluoroscan test. र अरू जाँच छ सेरोलोजिकल टेस्ट, सेरोलोजिकल टेस्ट। यति चाहिँ यो जाँच चाहिँ गराउँछौँ, ठिक छ। अब ट्रिटमेन्टको कुरा गर्दाखेरि पर्ट्युसिसको उपचार हुन्छ कि हुँदैन? हुन्छ। ल, पर्ट्युसिस ब्याक्टेरियल डिजिज हो, त्यस कारणले गर्दाखेरि यसको चाहिँ उपचार चाहिँ हुन्छ, हैन। ड्रग अफ चोइसको रूपमा कुरा गर्ने हो भने ड्रग अफ चोइसको रूपमा चाहिँ कुन चाहिँ चोइस अफ ड्रग हो यसको त? एरिथ्रोमाइसिन, ठिक छ। एरिथ्रोमाइसिन चाहिँ चोइस अफ ड्रग हो। कति डोजमा दिनुपर्छ? 30 देखि 50 मिलिग्राम, 30 देखि 50 मिलिग्राम प्रति केजी दिनमा 4 पटक क्युआइडी, कति दिनको लागि? 10 दिनको लागि दिनुपर्छ, ठिक छ। ड्रग अफ चोइसको रूपमा चाहिँ कुन भयो त? यो एरिथ्रोमाइसिन भयो। अब प्रिभेन्सनको कुरा गरौँ हामी, यो पर्ट्युसिसलाई चाहिँ कसरी प्रिभेन्सन गर्न सकिन्छ? डिपिटी भ्याक्सिनबाट प्रिभेन्सन गर्न सकिन्छ, जसमा पीबाट हामी के भन्छौँ त? पर्ट्युसिस भनेर भन्छौँ। एक्टिभ इम्युनाइजेसन, एक्टिभ इम्युनाइजेसनबाट के गर्न सकिन्छ त? यसलाई चाहिँ प्रिभेन्ट गर्न चाहिँ सकिन्छ। ल, पर्ट्युसिस टपिक सकियो। अब चाहिँ हामी पीबाट सिक्स किलर डिजिजमा अर्को टपिक पढ्छौँ, पोलियोमाइलाइटिस।
सर, एजिथ्रोमाइसिन चाहिँ कति दिनको डोज दिनु सर?
एरिथ्रोमाइसिन, एजिथ्रो होइन, एरिथ्रो, नचुकिनु होला।
एरिथ्रोमाइसिन।
एरिथ्रो, एजिथ्रो छुट्टै हुन्छ, एरिथ्रो छुट्टै हुन्छ। ल, म्याक्रोलाइड ग्रुपकै औषधि हो यो पनि, तर एरिथ्रोमाइसिन 30 देखि 50 milligram per KG body weight दिनमा 4 पटक क्युआइडी 10 दिनको लागि दिनु पर्यो। ड्रग अफ चोइस हो। नेक्स्ट टपिक अब हामी पढ्छौँ पोलियोमाइलाइटिस।
यो 6 किलर डिजिजमा हामीले पढेको थियौँ नि। फर्मुला के थियो? मी डिपिटी, हैन? मीबाट मिजल्स, डीबाट डिप्थेरिया, पीबाट दुईटा थियो पोलियो, पर्ट्युसिस, टीबाट टेटानस अनि ट्युबरकुलोसिस। अब यस अन्तर्गत चाहिँ हामीले पोलियोमाइलाइटिस भनेर पढ्छौँ। पोलियोमाइलाइटिसलाई पोलियो रोग भनेर पनि हामीले चिन्छौँ, पोलियो भनेर पनि चिन्छ, ठिक छ। पोलियोमाइलाइटिस अथवा पोलियो साधारण भाषामा, तर रियलमा भन्ने हो भने पोलियो नभनेर पोलियोमाइलाइटिस भनेर भनिन्छ। यो ब्याक्टेरियल डिजिज होला कि भाइरल डिजिज होला, के लाग्छ तपाईँहरूलाई?
भाइरल।
पोलियो भाइरल डिजिज हो, पोलियोमाइलाइटिस भाइरल डिजिज हो। हाल नेपाल पोलियो फ्री अवस्थामा छ, ठिक छ। नेपालमा एउटा पनि पोलियो केस छैन। सन् 2010मा चाहिँ लास्ट केस देखा परेको थियो, त्यसबाट चाहिँ पोलियो केस नेपालमा देखा परेको छैन र भाइरल डिजिज हो, ठिक छ। अब भाइरल डिजिजमा पनि जुन यसको कजेटिभ एजेन्ट पोलियो भाइरस छ नि, त्यो भनेको चाहिँ आरएनए भाइरस हो, ठिक छ। यसको कजेटिभ एजेन्ट जुन पोलियो भाइरस हो त्यो भनेको कस्तो भाइरस हो भने त्यो भनेको आरएनए भाइरस हो, ठिक छ। अब यो पोलियो भाइरसको तीनवटा स्ट्रेन्थ हुन्छ, सेरोटाइप तीनवटा हुन्छ। यसको सेरोटाइप कतिवटा हुन्छ त? तीनवटा हुन्छ। एउटा पोलियो भाइरस 1 सेरोटाइप हुन्छ, पोलियो भाइरस 2 सेरोटाइप हुन्छ र पोलियो भाइरस 3 सेरोटाइप हुन्छ। यो पोलियो भाइरस 1 जुन सेरोटाइप हुन्छ नि, यो भनेको आउटब्रेक गराउँछ। यो भनेको के गराउँछ त? बेला बेलामा देखा परिरहेको छ अरू अरू देशमा, यसले चाहिँ आउटब्रेक गराउँछ। जस्तो कि हालै अहिले चाहिँ के भन्छ त भन्दाखेरि भने चाहिँ पाकिस्तानमा, अफगानिस्तानमा हैन आउटब्रेक चाहिँ यो भइरहेको छ। त पोलियो भाइरसको 1 प्रकारको जुन सेरोटाइप छ त्यसले आउटब्रेक गराउँछ। यो पोलियो भाइरस 3 जुन छ नि, यो चाहिँ के गराउँछ त? भ्याक्सिन इन्ड्युस्ड प्यारालाइसिस, भिआइपी गराउँछ। भ्याक्सिन इन्ड्युस्ड प्यारालाइसिस, भिआइपी को हामी के भन्छौँ त? भ्याक्सिनको कारणले गर्दाखेरि कहिलेकाहीँ रेयरली लाखौँमा एकजनालाई चाहिँ प्यारालाइसिस पनि हुन सक्छ। सो भ्याक्सिन इन्ड्युस्ड प्यारालाइसिस कुन स्ट्रेन्थले गराउँछ त? P3 ले गराउँछ, ठिक छ। र यसको पोजिटिभ एजेन्ट कुन हो त? पोलियो भाइरस हो। अब कुरा रह्यो कि सर यो पोलियो जुन भाइरस छ यसले चाहिँ हाम्रो शरीरको कुन सिस्टमलाई एफेक्ट गर्छ, हैन? हाम्रो शरीरको कुन सिस्टमलाई एफेक्ट गर्छ? ल भन्नुहोस् त, कुन सिस्टमलाई एफेक्ट गर्छ पोलियो भाइरसले?
Nervous system.
Nervous system.
डाइरेक्टै नर्भस सिस्टममा असर गर्छ हो?
डाइजेस्टिभ सिस्टममा।
हो। सो मुख्यत प्राइमरीली यसले हाम्रो जीआई ट्र्याकलाई, ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकलाई चाहिँ इन्फेक्सन गर्छ, हैन? असर अथवा इन्फेक्सन पनि हामी भनेर प्राइमरी यसले चाहिँ हाम्रो जीआई ट्र्याकमा इन्फेक्सन गर्छ, ठिक छ। तर जीआई ट्र्याकबाट रेयरली, जीआई ट्र्याकबाट रेयरली अथवा थोरै मात्रामा, स्मल एमाउन्टमा, जस्तो कि 100 जना मान्छेमा चाहिँ इन्फेक्सन भयो भने लेस देन 1% भन्छ, थोरै मात्रामा चाहिँ यसको कम्प्लिकेसन हाम्रो नर्भस सिस्टममा असर गर्छ। कहाँ गर्छ त? नर्भस सिस्टममा असर गर्छ। कहिलेकाहीँ एमसिक्यूहरूमा सोध्छ कि poliomyelitis is primarily the disease of, त प्राइमरीली मुख्य भनेर सोध्यो भने चाहिँ हामीले जीआई ट्र्याक भनेर लेख्छौँ। तर पोलियोमाइलाइटिसको असर कुन सिस्टममा हुन्छ भनेर कहिलेकाहीँ सोधिन्छ एक्जाममा। जीआई ट्र्याक र नर्भस सिस्टम र बोथ भनेर दियो भने हामीले बोथ भनेर चाहिँ एमसिक्यूमा सेलेक्ट गर्नु चाहिँ पर्छ, ठिक छ। त यसले चाहिँ नर्भस सिस्टममा पनि असर चाहिँ गर्ने चाहिँ भयो है। अब पोलियोमाइलाइटिसको रिजर्भयर भनेर चाहिँ अलिकति हामी हेरौँ कि यसको भण्डारण कहाँ हुन्छ, रिजर्भयर पोलियो भाइरस चाहिँ कहाँ पाउँछ त, हैन? पोलियो भाइरसको, हजुर कलेज साइडबाट बोल्दै हुनुहुन्छ। पोलियो भाइरसको रिजर्भयर भनेको म्यान चाहिँ ओन्ली म्यानमा चाहिँ मात्र पाउँछ, ठिक छ। अब म्यानको पनि कहाँ कहाँ चाहिँ पोलियो भाइरस चाहिँ पाउँछ त? मानिसभित्र पोलियो भाइरस त पाउँछ, जसलाई चाहिँ इन्फेक्सन भएको मानिसमा है, सबै मानिसमा पोलियो भाइरस पाउँछ भने छैन। जसलाई चाहिँ सङ्क्रमण भएको छ, जसलाई चाहिँ इन्फेक्सन भएको छ, त्यसमा मात्र पोलियो भाइरस चाहिँ पाउँछ, ठिक छ। अब मानिसको चाहिँ इन्टेस्टाइनबाट जुन दिशा बन्छ नि, स्टुलमा चाहिँ पोलियो भाइरस चाहिँ पाउँछ र उसको चाहिँ कहाँ त भन्दाखेरि भने थ्रोटमा, घाँटीमा, थ्रोटमा पनि पोलियो भाइरस चाहिँ पाउँछ। अब स्टुलमा पोलियो भाइरस पाउने भएकोले गर्दाखेरि यसको मोड अफ ट्रान्समिसनको हामी थोरै कुरा गर्छौँ। मोड अफ ट्रान्समिसन कसरी एक व्यक्तिबाट चाहिँ अरू व्यक्तिमा चाहिँ पोलियो भाइरस सर्छ त, मोड अफ ट्रान्समिसन जसलाई चाहिँ हामीले भनेर भन्छौँ, हैन। अब स्टुलमा पाइरहेछ भने पक्कै पनि मोड अफ ट्रान्समिसन भनेको यसको के होला त? फिको ओरल रुट, हैन, फिको ओरल रुट है। पोलियो भाइरस लागेको व्यक्तिको दिशा अरूले खायो भने चाहिँ के हुन्छ त? अरू व्यक्तिलाई चाहिँ सर्छ। अनि थ्रोटमा पनि छ, घाँटीमा पनि पोलियो भाइरस छ भनेर भनेको थियो भने त ड्रपलेट इन्फेक्सनबाट पनि सर्ने भयो। केबाट सर्ने भयो त? ड्रपलेट इन्फेक्सनबाट पनि पोलियो भाइरस सर्ने भयो, जसमा फिको ओरल रुट चाहिँ के हो त? सबैभन्दा मेन रुट हो। यो एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ सर्ने चाहिँ मेन रुट हो, हैन। इन्क्युबेसन पिरियडको कुरा गर्ने हो भने, रेन्जको कुरा गर्ने हो भने 3 दिनदेखि लिएर 35 दिनसम्म चाहिँ यसको इन्क्युबेसन पिरियड हुन्छ, तर 7 दिनदेखि 14 दिन पनि इन्क्युबेसन पिरियड यसको हुन्छ। दुईटा अप्सनमा चाहिँ हामीले यसको इन्क्युबेसन पिरियड पढ्छौँ। र सबैभन्दा बढी कुन उमेर समूहमा चाहिँ यो रोग लाग्छ त, जसलाई चाहिँ हामीले ससेप्टिबल ग्रुप भनेर भन्छौँ, हैन। कुन उमेरमा चाहिँ बढी लाग्छ, केही आइडिया छ तपाईँहरूलाई? अब अहिले त हामीले हाम्रो भाग्य भनौँ, अहिले हामीले पोलियोको केस देखा परेको छैन, हामीलाई त्यति प्र्याक्टिकल एक्सपोजर छैन, तैपनि ससेप्टिबल उमेर ग्रुप चाहिँ कुन होला त?
15 वर्षभन्दा तल।
6 महिनादेखि लिएर 3 वर्षमा चाहिँ के हुन्छ भने सबैभन्दा बढी ससेप्टिबल उमेर चाहिँ पोलियोको लागि चाहिँ हुन्छ, ठिक छ। तर डब्लुएचओले के भनेको छ भने नि, डब्लुएचओले के भनेको छ भने कि 15 वर्षभन्दा मुनि, हैन, डब्लुएचओले के भनेको छ भने 15 वर्षभन्दा मुनि यदि कसैलाई अकस्मात आकस्मिक रूपमा चाहिँ हात खुट्टा लुलो भयो भने त्यसको दिशाको जाँच गराउनु पर्छ पोलियोको लागि भनेर यो गरेको छ। त 15 वर्ष मुनिमा चाहिँ यो रोगको निगरानी, खोज पडताल, जसलाई चाहिँ हामीले सर्भिलेन्स भनेर भन्छौँ, त्यो चाहिँ 15 वर्ष मुनि हो, हैन। तर सबैभन्दा susceptible group, most common age group चाहिँ डाटाले के भन्छ भने 6 महिनादेखि लिएर 3 वर्षको उमेरमा चाहिँ यो रोग चाहिँ बढी देखा चाहिँ पर्छ। कुन सिजनमा, हैन, कुन सिजनमा चाहिँ यो रोग बढी देखा पर्छ त? सिजन। अब फिको ओरल रुटबाट दिशाबाट सरिरहेछ भने रेनी सिजनमा चाहिँ, हैन, रेनी सिजनमा चाहिँ यो इन्क्रिज केस, सबैभन्दा बढी केस बढेको चाहिँ रेनी सिजनमा चाहिँ पाइएको छ। ल, क्लिनिकल फिचर चाहिँ के होला अलिकति गेस गर्नुहोस् त। क्लिनिकल फिचर कसैलाई पोलियो भयो भने क्लिनिकल फिचर चाहिँ के देखा पर्छ? रिङ्की यादवले भन्छ। कविता।
सर, यो पोलियो चाहिँ 90% केस असिम्टोमेटिक हुन्छ, यसमा लक्षणहरू प्रायः देखा पर्दैन। अब 10%मा त्यही प्यारालाइजहरू हुने अनि रेस्पिरेटरी समस्याहरू हुन सक्छ।
10%मा यस्तो भन्छ। क्लिनिकल फिचरमा चाहिँ के छ भन्दा क्लिनिकल फिचरमा के भन्छ कि मोस्ट अफ केस,
एसिम्प्टोमेटिक।
धेरै जसो केस चाहिँ सब क्लिनिकल हुन्छ भनेर भन्छ। सब क्लिनिकल, सब क्लिनिकल भनेको लक्षण नै नभएको अथवा यसलाई चाहिँ हामीले अदृश्य भनेर भन्छौँ, इनएपेरेन्ट। इनएपेरेन्ट भनेको अदृश्य केस, साइन एन्ड सिम्टम नै नभएको तर माइक्रो अर्गानिजम बोकेर बसिरहेको, नो सिम्टम, नो सिम्टम। धेरै जसो केस चाहिँ के हुन्छ भने नि बिना सिम्टमको चाहिँ हुन्छ, 90% केस जति बिना सिम्टमकै हुन्छ। त्यसपछि के भन्छ भने केही केसहरू, फ्यु केस है त, फ्यु केस। त्यसपछि केही केसहरू चाहिँ के हुन्छ भने साधारण लक्षण लिएर आउँछ, जस्तो कि फ्यु केसमा थोरै ज्वरो आउने, माइल्ड फिभर होइन, ज्यानहरू दुख्ने, जसलाई हामीले मलेज भनेर भन्छौँ होइन, र यसलाई चाहिँ के भन्छ भने एबोर्टिभ पोलियो भनेर भन्छ। के भन्छ? एबोर्टिभ पोलियो। यो भनेको फ्यु केस भयो, ठिक छ। एक नम्बरमा लक्षणै नभएको चाहिँ धेरै जसो केस हुन्छ, most of case no symptom. यहाँनिर हामीले मोस्ट अफ केस भनेर लेख्छौँ, धेरै जसो केसलाई त लक्षणै छैन, तर यदि केही केस छ भने, फ्यु केस छ भने त्यसलाई चाहिँ माइल्ड फिभर, हल्का ज्वरो आउने, ज्यानहरू दुख्ने चाहिँ हुन्छ है। 3 नम्बरमा चाहिँ हामी के लेख्छौँ भने 1% पेसेन्टमा, 1% पेसेन्टमा, 100 जनामा एकजना पेसेन्टमा चाहिँ के हुन्छ भने नन प्यारालाइटिक पोलियो हुन्छ। के हुन्छ भने नन प्यारालाइटिक पोलियो हुन्छ, नन प्यारालाइटिक पोलियो है। यो भन्नुको अर्थ चाहिँ के भयो भने पोलियोको असर त देखा पर्यो, तर नन प्यारालाइटिक, प्यारालाइसिस नभएको पोलियो होइन, जुन चाहिँ कति प्रतिशत छ त 1% छ। अब नन प्यारालाइटिक पोलियोमा असर कहाँ कहाँ आउँछ भने नेकमा, गर्दनमा होइन, नेकमा र पछाडिको ज्यान ब्याकमा चाहिँ के हुन्छ त स्टिफनेस आउँछ, कडापन आउँछ। नेक र ब्याक चाहिँ के हुन्छ त स्टिफनेस हुन्छ। अब यसको अर्थ के भयो त? यसको अर्थ यो भयो कि नर्भस सिस्टममा एफेक्ट गरेर यो स्टिफनेस चाहिँ आएको हो, कम्प्लिकेसन भएर चाहिँ आएको हो भनेर चाहिँ बुझिन्छ। अब अर्को चाहिँ के छ भन्दाखेरि भने लेस देन 1% केसमा, लेस देन 1% केसमा चाहिँ के हुन्छ भने प्यारालाइसिस सहितको लक्षण आउँछ। कस्तो लक्षण आउँछ भने प्यारालाइसिस सहितको लक्षण आउँछ, जसलाई चाहिँ हामीले फ्ल्यासिड प्यारालाइसिस भनेर भन्छौँ। त लेस देन 1% केसमा प्यारालाइसिस आउँछ, जसलाई चाहिँ हामी के भन्छौँ भने प्यारालाइटिक पोलियो भनेर भन्छौँ, जसलाई हामी के भन्छौँ त प्यारालाइटिक पोलियो भनेर भन्छौँ। समग्रमा कुरा गर्दाखेरि पोलियोको क्लिनिकल फिचर चाहिँ हामीले 3 तरिकाले चाहिँ हेऱ्यौँ। एउटा इनएपेरेन्ट केस, एउटा पोलियो कति प्रकारको भयो त 4 प्रकारको भयो, इनएपेरेन्ट केस भयो है। त्यसपछि हामीले चाहिँ के भन्यौँ भने एबोर्टिभ पोलियो भयो हैन, एबोर्टिभ पोलियो भयो है। र गर्दन र पछाडिको ज्यान चाहिँ टाइट हुने, यो भनेको नन प्यारालाइटिक भयो हैन, नन प्यारालाइटिक भयो है। र अर्को चाहिँ के भयो त प्यारालाइटिक पोलियो भयो, प्यारालाइटिक पोलियो भयो। त प्यारालाइटिक पोलियो एकदमै रेयर छ, 100 जनामा एकजना भन्दा कम छ, लेस देन 1% चाहिँ छ प्यारालाइटिक पोलियो। अब क्वेसन आउँछ कि सर जब यो पोलियोको जुन प्यारालाइटिक अवस्था हुन्छ नि त्यो कस्तो प्रकारको हुन्छ त हैन, त्यो कस्तो प्रकारको प्यारालाइसिस हुन्छ त? यो प्यारालाइसिसको नेचर कस्तो हुन्छ भन्दाखेरि भने नि याद गर्नु होला, डिसेन्डिङ हैन, descending asymmetrical, descending asymmetrical flaccid paralysis हुन्छ। कस्तो हुन्छ त? डिसेन्डिङ एसिमेट्रिकल फ्ल्यासिड प्यारालाइसिस हुन्छ। डिसेन्डिङ एसिमेट्रिकल फ्ल्यासिड प्यारालाइसिसको अर्थ के भयो भने नि साधारण रूपमा चाहिँ हामीले यसलाई बुझ्दाखेरि हैन, जस्तो कि यो एउटा मान्छे छ है, यो एउटा मान्छे छ। अब यो व्यक्तिलाई चाहिँ प्यारालाइसिस भयो हैन, यो व्यक्तिलाई चाहिँ प्यारालाइसिस भयो। अब यो प्यारालाइसिसमा यो टर्मलाई हामीले कसरी एप्लाई गर्ने? डिसेन्डिङ भनेर भनिरहेको छ। त डिसेन्डिङ भनेको जस्तो कि हात खुट्टामा लुलोपना आयो भने पहिला माथिबाट आउँछ। जस्तो कि पहिला हातमा लुलोपना आयो हैन, पहिला चाहिँ हातमा लुलोपना आयो, त्यसपछि खुट्टामा लुलोपना आउँछ। र डिसेन्डिङ भन्नुको अर्थ माथिबाट तलपट्टि चाहिँ यो लुलोपना प्यारालाइसिसको सिम्टम चाहिँ सर्छ, त्यसलाई हामीले डिसेन्डिङ भनेर भन्यौँ। एसिमेट्रिकल भनेको छ। एसिमेट्रिकल भन्नुको अर्थ के हुन्छ भने, एसिमेट्रिकल भन्नुको अर्थ के हुन्छ भने, सिमेट्रिकल भन्यो भने यो राइट साइडमा पनि प्यारालाइसिस, लेफ्ट साइडमा बराबर रूपमा चाहिँ जुन प्यारालाइसिस हुन्थ्यो त्यसलाई हामीले सिमेट्रिकल भन्थ्यौँ हैन। तर ए भनेर अगाडि जोड्यो भने एसिमेट्रिकल भनेको बराबर रूपले नभएको प्यारालाइसिसलाई हामी के भन्छौँ त एसिमेट्रिकल भनेर भन्छौँ। अब जस्तो कि यो देब्रेतिर अलिअलि लुलोपनाको लक्षण चाहिँ आयो तर राइटमा पुरै लुलोपनाको लक्षण आयो भने यसलाई हामीले एसिमेट्रिकल भन्छौँ। होइन, दाहिने साइडमा पनि पुरै प्यारालाइसिसको लक्षण आयो, लेफ्ट साइडमा पनि पुरै प्यारालाइसिस बराबर, जुन बेला चाहिँ दाहिनेमा आयो प्यारालाइसिस त्यति बेला बायाँमा पनि आयो, सेम समयमा सेम अवस्थामा इक्वली जुन हुन्छ त्यसलाई हामीले सिमेट्रिकल भन्छौँ। तर होइन, बायाँमा चाहिँ थोरै आयो दाहिनेमा चाहिँ बढी आयो भने यसलाई हामीले के भन्छौँ त एसिमेट्रिकल भनेर भन्छौँ। ठिक छ। त यो पोलियोको केसको जुन प्यारालाइसिस हुन्छ नि त्यसको एउटा विशेष गुण भनेको चाहिँ के हुन्छ भने डिसेन्डिङ एसिमेट्रिकल फ्ल्यासिड प्यारालाइसिस चाहिँ हुन्छ। सो हामीले प्यारालाइटिक पोलियो लेख्दाखेरि यदि इक्जाममा आएछ भने यो चाहिँ अनिवार्य चाहिँ तपाईँहरूले लेखिदिनु होला, डिसेन्डिङ एसिमेट्रिकल फ्ल्यासिड प्यारालाइसिस। यो कुरा बुझ्नु भएको छ राम्ररी? हजुर।
बुझ्यो सर।
के बुझ्नुभयो? प्यारालाइटिक पोलियोको नेचरमा के बुझ्नुभयो? कस्तो प्रकारको प्यारालाइसिस आउँछ? मम्बा चौधरीजी भन्नुहोस् त।
सर पोलियोमाइलाइटिसको प्यारालाइसिसमा जसरी राइट साइडमा प्यारालाइसिस भयो अनि त्यसपछि लेफ्टमा पनि के सर के रङ भइरहेछ?
ट्राई गर्नु न, ठिक भनिराख्नु भएको छ। यो कुरालाई एक्सप्लेन गर्नु छ, डिसेन्डिङ एसिमेट्रिकल फ्ल्यासिड प्यारालाइसिस, यो कुरालाई एक्सप्लेन गर्नु।
हजुर।
बुझ्न चाहिँ बुझ्नुभयो तर एक्सप्लेन गर्न चाहिँ अलिकति कमी भयो। ल अरू कसले एक्सप्लेन गरिदिनुहुन्छ भन्नुहोस् त? डिसेन्डिङ एसिमेट्रिकल फ्ल्यासिड प्यारालाइसिसलाई कसले मजाले एक्सप्लेन गरिदिनुहुन्छ? एनीबडी? ओम यादव, सुदीप, सुशीला, अरू को?
सर।
हजुर भन्नुहोस्।
डिसेन्डिङ प्यारालाइसिस भन्नाले के भन्छ त्यो
ठिक छ।
माथिबाट तल भन्नाले हातमा प्यारालाइसिस भएर खुट्टातिर जाने डिसेन्डिङ प्यारालाइसिस भयो।
हजुर।
अनि एसिमेट्रिकल प्यारालाइसिस भन्नाले अब यस्तो हुन्छ, राइट साइड ह्यान्डमा प्यारालाइसिस उत्तिकै र लेफ्टमा उत्तिकै भयो भने सिमेट्रिकल भयो, र राइट साइडमा धेरै लेफ्टमा थोरै भयो भने एसिमेट्रिकल भयो है।
ठिक छ, एकदम राइट।
अनि फ्ल्यासिड प्यारालाइसिस भन्नाले हजुरको यो अब स्टिफनेस हुन्छ नि, कडापन, लस अफ मुभमेन्ट, यो सबै भन्नाले कुनै कामै गरिरहेको छैन त्यसलाई भन्छ।
ठिक छ। जे होस् डिसेन्डिङ नेचरमा भयो र एसिमेट्रिकल भयो, यति कुरा चाहिँ हामीले कण्ठ पार्नु पर्यो। ल एकदमै राइट, धेरै धेरै धन्यवाद, तपाईँले राम्रो एप्रोच गर्नुभयो। अब चाहिँ हामीले डायग्नोसिस, ल पोलियोमाइलाइटिसको डायग्नोसिस कसरी गर्छ त?
डायग्नोसिस गर्नको लागि नि पोलियोमाइलाइटिसको सबैभन्दा बेस्ट इन्भेस्टिगेसन भनेको चाहिँ के हो त? स्टुल इक्जामिनेसन हो। सबैभन्दा बेस्ट इक्जामिनेसन भनेको स्टुल इक्जामिनेसन। तर तपाईँहरूलाई थाहा छ, नेपालमा यसको स्टुल इक्जामिनेसनको स्याम्पल कलेक्सन मात्र हुन्छ है। स्टुल इक्जामिनेसन थाइल्यान्ड पठाउनु पर्छ। त स्टुल इक्जामिनेसन चाहिँ सबैभन्दा बेस्ट इक्जामिनेसन हो। तर अदर पनि केही इन्भेस्टिगेसनहरू हुन्छ, जस्तो कि सेरिब्रो स्पाइनल फ्लुइडको जाँच होइन, जसले गर्दा चाहिँ ब्रेनमा असर परेको छ कि भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यस्तै थ्रोट इक्जामिनेसन पनि हुन्छ है। थ्रोट इक्जामिनेसन पनि एउटा इन्भेस्टिगेसन्सको रूपमा चाहिँ भयो। अर्को चाहिँ ब्लड इक्जामिनेसन पनि हुन्छ। यो चाहिँ सबै सपोर्टिभ इक्जामिनेसन हो, तर सबैभन्दा बेस्ट डायग्नोस्टिक इन्भेस्टिगेसन भनेको चाहिँ के हो त? स्टुल इक्जामिनेसन हो है। अब चाहिँ हामी पढौँ के त भन्दाखेरि भने प्रिभेन्सन होइन, प्रिभेन्सन है। प्रिभेन्सनबाट एउटा क्वेसन चाहिँ लास्ट इयरमा अथवा पास्ट इयर क्वेसनमा मैले हेर्दाखेरि सोधे रहेछ है। प्रिभेन्सन, पोलियोमाइलाइटिसको प्रिभेन्सनमा नि एक्टिभ इम्युनाइजेसन नै के हो त? बेस्ट प्रिभेन्सन हो, एक्टिभ इम्युनाइजेसन होइन। नेपाल सरकारको जुन खोप कार्यक्रम छ नि, त्यसमा पोलियोमाइलाइटिसको लागि चाहिँ भ्याक्सिन छ कि छैन? र छ भने कतिवटा छ?
ओरल र इन्जेक्टेबल छ।
भ्याक्सिन छ है, ओरल पोलियो भ्याक्सिन छ। अरू पनि भ्याक्सिन छ?
छ सर, एफआइपिभी।
एफआइपिभी दुईटा भ्याक्सिन छ। ओरल पोलियो भ्याक्सिन छ र अर्को चाहिँ आइपिभी, एफआइपिभी भ्याक्सिन छ हैन। ओरल पोलियो भ्याक्सिनलाई चाहिँ हामीले सेबिन भनेर पनि भन्छौँ। यसको अर्को नाम चाहिँ के हो भने सेबिन नाम। एकचोटि पास्ट इयर क्वेसनमा के सोधेको रहेछ भने ओरल पोलियो भ्याक्सिन र एफआइपिभी को फरकको बारेमा लेख्नुहोस्, difference between oral polio vaccine र एफआइपिभी फरक लेख्नुहोस् हैन। अब फरक लेख्दाखेरि नि सबभन्दा पहिला त हामी के बुझ्नु पर्यो, ओरल भनिरहेछ भने यसको रुट के भयो? पर ओरल भयो हैन, पर ओरल भयो। फ्रेक्सनल डोज अफ के भन्छ एफआइपिभी को फुल फर्म के हो रे? एफआइपिभी को फुल फर्म चाहिँ के हो त भन्नुहोस् त? Fractional dose of injectable polio virus vaccine हो कि इनएक्टिभेटेड पोलियो भाइरस भ्याक्सिन हो?
इनएक्टिभेटेड।
हो। यसको फुल फर्म के हो भने fractional dose of inactivated हो है त, इनएक्टिभेटेड पोलियो भ्याक्सिन यसको फुल फर्म हो, पोलियोको लागि दिन्छ। तर यसको चाहिँ इन्जेक्टेबल फर्ममा हो है त, इन्जेक्सनको फर्ममा चाहिँ हामीले दिनुपर्छ। र यसको रुट चाहिँ कुन हो त? इन्ट्राडर्मल होला हैन। एफआइपिभी को रुट चाहिँ कुन हो त? इन्ट्राडर्मल, इन्जेक्सनको मार्फत चाहिँ हामीले दिन्छौँ एफआइपिभी, ठिक छ। एउटा फरक के भयो, यो मुखबाट दिइन्छ, यो इन्जेक्सनको फर्मबाट चाहिँ दिइन्छ, एउटा फरक यो भयो, ठिक छ। अर्को 2 नम्बर पोइन्टको फरक चाहिँ के हो भने यो ओरल पोलियो भ्याक्सिन चाहिँ लाइभ एटेन्युएटेड भ्याक्सिन हो। कस्तो भ्याक्सिन हो त? लाइभ एटेन्युएटेड भ्याक्सिन हो, जसमा चाहिँ पोलियो भाइरसको चाहिँ लाइभ भाइरस जसलाई निष्क्रिय पारेर चाहिँ राखेको हुन्छ, त्यो चाहिँ लाइभ एटेन्युएटेड पोलियो भ्याक्सिन हो हैन। तर एफआइपिभी कस्तो भ्याक्सिन होला त? एफआइपिभी किल्ड भ्याक्सिन हो। कस्तो भ्याक्सिन हो त? किल्ड भ्याक्सिन हो। एउटा यो फरक भयो हैन। अर्को कुरा चाहिँ हामी मोस्ट इम्पोर्टेन्ट तपाईँको टिचरले इक्जाममा जसले चाहिँ कपी जाँच गर्छ नि, उसले तपाईँसँग चाहेको कुरा चाहिँ के रहेछ भने नि यसको डिफरेन्समा कि ओरल पोलियो भ्याक्सिन जब हामी बच्चालाई खुवाउँछौँ त्यो कसरी चाहिँ उसको शरीरमा गएर एन्टिबडी डेभलप गर्छ र कसरी चाहिँ रोगबाट चाहिँ बचाउँछ, र आइपिभी भ्याक्सिन दिँदाखेरि कसरी त्यसले चाहिँ रोगबाट बचाउँछ, यो दुईटा कुरा चाहिँ जान्न चाहिँ खोजेको हुन्छ, ठिक छ। त ओरल पोलियो भ्याक्सिनले कसरी एन्टिबडी डेभलप गर्छ त यसलाई चाहिँ हामीले गिब्स भनेर लेख्छौँ। कसरी हामीले एन्टिबडी डेभलप गर्छ त?
Oral polio vaccine gives humoral immunity। के भन्छ त हामी? ह्युमरल इम्युनिटी भनेर भन्छौँ, ह्युमरल इम्युनिटी, हैन। अनि अर्को कुरा इन्टेस्टाइनल इम्युनिटी, ह्युमरल इम्युनिटीको साथ इन्टेस्टाइनल इम्युनिटी अथवा लोकल इम्युनिटी पनि हामीले भनेर भन्छौँ। यसको बारेमा म अहिले बताउँछु, एकैछिन वेट गर्नुहोस्। तर किल्ड भ्याक्सिन जुन छ यो एफआइपिभी, यसले ओन्ली गिभ्स हैन, only gives only humoral immunity। यसले चाहिँ ह्युमरल इम्युनिटी मात्र प्रोभाइड गर्छ, ठिक छ। यसले चाहिँ हाम्रो ह्युमरल इम्युनिटी मात्र प्रोभाइड गर्छ, not intestinal immunity. यसले चाहिँ इन्टेस्टाइनल इम्युनिटी प्रोभाइड चाहिँ गर्दैन। ल सर, यो भन्न खोजेको चाहिँ के होला, थोरै यसको बारेमा एक्सप्लेनेसन भनिदिनुहोस्, धेरैले भन्छ हैन। अब ह्युमरल इम्युनिटीको अर्थ चाहिँ के हो भने नि, जस्तो कि इम्युनिटी भन्नाले रोगबाट लड्न सक्ने क्षमता, ह्युमरलको अर्थ के हुन्छ भने नि, ह्युमेरलको अर्थ चाहिँ के हुन्छ भने, ह्युमरल भन्नाले तपाईँ हाम्रो शरीरको जति पनि तरल पदार्थहरू छ नि, हाम्रो शरीरमा जति पनि तरल पदार्थहरू छन्, जस्तो कि ब्लड भयो हैन, लिम्फ भयो है त, अथवा अरू जति पनि लिक्विड पदार्थ छन्, त्यो भित्र चाहिँ एन्टिबडी बनाउनु, त्यो भित्र के बनाउनु त एन्टिबडी बनाउनु हैन, त्यसलाई हामी के भन्छौँ त ह्युमरल इम्युनिटी भनेर भन्छौँ, ठिक छ, ह्युमरल इम्युनिटी भनेर भन्छौँ है। अब इन्टेस्टाइनल इम्युनिटी भनेको चाहिँ के होला त सर? अब पोलियोमाइलाइटिसमा इन्टेस्टाइनमा असर गर्छ, जीआई ट्र्याकको पेयर्स प्याचमा, त्यहाँनिर के गर्छ त त्यसले एन्टिबडी त्यहाँनिर पनि प्रोभाइड गर्छ, त्यसलाई हामीले लोकल इम्युनिटी भन्छौँ। त ओरल पोलियो भ्याक्सिन दियो भने त्यसले लोकल इम्युनिटी पनि बनायो, प्लसमा ह्युमरल इम्युनिटी पनि बनायो, ब्लडमा लिम्फमा एन्टिबडी बनायो र नयाँ पोलियो भाइरस शरीरमा आउने बित्तिकै त्यसलाई एट्याक गरेर किल गरिदिन्छ पोलियो भाइरसलाई, त्यसलाई हामीले ह्युमरल इम्युनिटी भनेर भन्छौँ हैन। अनि एफआइपिबीले कस्तो त ओन्ली ह्युमरल, यसले ह्युमरल मात्र बनायो, इन्टेस्टाइनल इम्युनिटी बनाएन हैन। अब इम्युनिटीको कुरा गर्दाखेरि नि एक दुईटा विद्यार्थीहरूलाई बडा कन्फ्युजन हुन्छ कि एउटा ह्युमरल इम्युनिटी हैन, एउटा ह्युमरल इम्युनिटी, अर्को चाहिँ सेलुलर इम्युनिटी, अर्को चाहिँ के त भन्दा सेलुलर इम्युनिटी, अर्को चाहिँ हर्ड इम्युनिटी हैन। यो तीनवटामा नि स्टुडेन्टहरू कन्फ्युज भइरहन्छ, बुझ्नै सकिरहेको हुँदैन। पहिलो हामी कुरा गर्छौँ हर्ड इम्युनिटीको बारेमा। ल ह्युमरलको त बुझिसक्नुभयो, एकछिनमा हामी सेलुलर इम्युनिटीको बारेमा नै चर्चा गर्छौँ। त्योभन्दा अगाडि हामीले हर्ड इम्युनिटीको बारेमा बुझौँ। हर्ड इम्युनिटी भन्नाले के बुझ्नुहुन्छ?
रोगसँग बडीले प्रोभाइड गर्ने इम्युनिटी।
रोगसँग बडीले
बडीले प्रोभाइड,
त्यो त जस्ट इम्युनिटी भयो। अब ह्युमरल भन्नाले ब्लडमा एन्टिबडी हुनु, लिम्फमा एन्टिबडी बन्नु, त्यो भनेको ह्युमरल भयो। तरल पदार्थमा एन्टिबडी बन्नु ह्युमरल भयो। हर्ड इम्युनिटी भन्नाले के बुझिन्छ? सुशीलाले भन्छन् होला, पढाइसकेछु अस्तिको क्लासमा। क्लासमा बोल्नै छोडिसकेको छ अहिले। सुषमा। ओके, कविताले भन्नुभएको छ कम्युनिटी इम्युनिटी भनेर भन्नुभएको छ। हो, हर्ड इम्युनिटी भन्नाले हामीले समुदायको इम्युनिटीलाई भन्छौँ। के भन्छौँ भने कम्युनिटी इम्युनिटी भनेर चाहिँ भन्छौँ, हर्ड इम्युनिटी। ठिक छ। अब अझै पनि क्लियर हुँदैन कि यो समुदाय इम्युनिटी भनेको के त। अब जस्तो कि यो चाहिँ एउटा वडा हो अथवा यो चाहिँ एउटा समुदाय हो हैन। यो समुदायमा म तपाईँलाई दुईटा फोटो पोलियोमाइलाइटिसको केसमा के भन्छ नि, 66 एउटा नम्बर छ जुन चाहिँ याद गर्नु होला, घोकिहाल्नु होला ल। 66% पपुलेसनले यदि पोलियो भ्याक्सिन चाहिँ प्राप्त गरेको छ भने, पोलियोमाइलाइटिस विरुद्ध भ्याक्सिन 66%ले प्राप्त गरेको छ भने हर्ड इम्युनिटी त्यसले प्रदान गर्छ भनेर भन्छ, कम्युनिटी इम्युनिटी प्रदान गर्छ भनेर भन्छ। भन्नुको अर्थ चाहिँ के भयो भने मैले चाहिँ यहाँनिर यो एउटा गाउँको जनसङ्ख्या यहाँनिर बनाइरहेको छु ल। यो भनेको व्यक्ति हो, एउटा गाउँमा अथवा एउटा वडामा बसेको समुदायको व्यक्तिहरू हो यिनीहरू, ठिक छ। समुदायमा बसेको व्यक्तिहरू हो यिनीहरू, हैन। अब के भनिरहेछ भने पोलियोमाइलाइटिसको केसमा 66% है, 66%ले पोलियोको भ्याक्सिन प्राप्त गरेको छ भने, अब जस्तो कि अब यो 66%लाई मैले यो रातो कलरले इन्डिकेट गरिरहेको छु है त। यो जति पनि रातो कलर देखिराख्नु भएको छ नि, यिनीहरू भनेको पोलियोको भ्याक्सिन प्राप्त गरिसकेको, यिनीहरू भनेको पोलियोको भ्याक्सिन प्राप्त गरिसकेको है। अब यो दुईटा रङ तपाईँले देख्नुभयो, दुईटा रङ देख्नुभयो। एउटा रङ के देख्नुभयो भने एउटा यो निलो कलरको रङ देख्नुभयो र एउटा यो रातो कलरको रङ देख्नुभयो, हैन। यो रातो कलर जतिको पोलियो भ्याक्सिन चाहिँ यिनीहरूले प्राप्त गरिसकेको रहेछ है, र यिनीहरूले चाहिँ पोलियो भ्याक्सिन प्राप्त गरेको छैन। भन्नुको अर्थ धेरै जसोले 66%ले पोलियोको भ्याक्सिन प्राप्त गरिसकेछ भने अब यिनीहरूलाई त रोग लाग्ने चान्सै भएन। 60% जसले चाहिँ यो पोलियोको भ्याक्सिन लगाइसक्नु भएको छ यिनीहरूलाई त रोगै लाग्दैन नि त। अब धेरै जसो मानिसलाई रोग नै लागेन भने यो जुन नलगाएको मान्छे छ यिनीहरूले त रोगको भाइरस नै पाएन नि त कतैबाट। त्यसकारण यिनीहरूको कारणले गर्दा यिनीहरूलाई पनि रोग चाहिँ लागिरहेको छैन, किनभने धेरै जसो मान्छे इम्युनाइज भइसकेपछि त यहाँ भाइरस नै भएन नि त, सर्ने चान्सै धेरै कम भयो र अरू पनि के भयो त सुरक्षित हुने भयो। त्यसलाई हामी के भन्छौँ त हर्ड इम्युनिटी भनेर भन्छौँ। त हर्ड इम्युनिटीमा कम्युनिटीमा धेरै जसो मान्छेले चाहिँ भ्याक्सिन लगाइसकेपछि अरूलाई पनि रोग सर्दैन र अरूलाई पनि इम्युनिटी प्रदान हुन्छ। त्यसलाई हामी के भन्छौँ त हर्ड इम्युनिटी, कम्युनिटी इम्युनिटी भनेर भन्छौँ। त पोलियोमाइलाइटिसको केसमा के छ भन्दाखेरि भने हर्ड इम्युनिटी कति प्रतिशत भ्याक्सिन, कति पर्सेन्ट मान्छेले चाहिँ पोलियोको भ्याक्सिन लगायो भने हर्ड इम्युनिटी प्रदान गर्छ भने 66%ले भ्याक्सिन लगायो भने बल्ल हर्ड इम्युनिटी प्राप्त चाहिँ गर्छ। यो कुरा बुझ्नु भएको छ सबैजनाले? 66%को मतलब बुझ्नु भएको छ? यो 66%को मिनिङ बुझ्नुभयो? ल
सर, 66%ले जस्तै पोलियोको भ्याक्सिन लिइसकेका छ।
हजुर।
हजुर।
त्यसपछि
अनि उहाँलाई त्यो के भ्याक्सिन लिएपछि इम्युनिटी प्रोभाइड हुन्छ।
अब
अनि हजुर।
हो, 66%ले त भ्याक्सिन लिइसक्यो हैन, त एक त लिएको व्यक्तिलाई पनि इम्युनिटी प्रोभाइड भयो। अब बाँकी रह्यो कति प्रतिशत? समुदायमा 100% मानिस छ भने 34% बाँकी रह्यो हैन। अब बाँकी जुन मान्छे छ नि, यो मान्छेले लिइसकेको छ भने यिनीहरू त बच्ने नै भयो। अब यिनीहरूमा रोग नै नभएपछि समुदायमा रोगको भाइरस नै कतैबाट आउने भएन नि त। त्यस कारणले गर्दाखेरि के हुने भयो त, नलगाएको मान्छे पनि सुरक्षित हुने भयो। यही कुरालाई चाहिँ के भन्छ त हर्ड इम्युनिटी भनेर भन्छ। यो एउटा पब्लिक हेल्थमा कल्पना गरेको कुरा हो, ठिक छ। यो 100% प्रमाणित नै हुन्छ भने हुँदैन फेरि है। जस्तो कि अहिले पनि हेर्दै हुनुहुन्छ नि, कोभिड-19को भ्याक्सिन धेरैजना मान्छेले अहिले पनि लगाएको छैन। तपाईँ गाउँमा खोज्दै जानुभयो भने, आफू बसेको ठाउँमा खोज्दै जानुभयो भने लगभग लगभग 80देखि 90% मान्छे चाहिँ कोभिडको भ्याक्सिन लगाइसकेका छ। तर 10% मान्छे अझै पनि यस्तो छ कि भ्याक्सिन लगाएकै छैन। तैपनि 10% मान्छेहरू सुरक्षित छन्। किन त? यो 80देखि 90% मान्छे सुरक्षित हुँदाखेरि अब भाइरसको लोड कम भयो नि त कम्युनिटीमा। अब यो 80देखि 90% मान्छे नलगाएको भए यिनीहरूलाई पनि सबै मान्छे जोखिममा आउँथ्यो। अब धेरै जसो लगाइसकेको छ भने अरू मान्छे के हुने भयो त? सेफ हुने भयो। त्यही भएर जनस्वास्थ्यमा एउटा कल्पना के गरिएको छ भने हर्ड इम्युनिटी पनि हुँदो रहेछ भनेर कल्पना गरिएको छ। र पोलियोमाइलाइटिसको केसमा कति पर्सेन्ट मान्छेले भ्याक्सिन लगायो भने हर्ड इम्युनिटी प्रोभाइड हुन्छ त? 66% मान्छेले भ्याक्सिन लगायो भने कम्युनिटीलाई पनि इम्युनिटी प्रदान हुन्छ भनेर भनिएको छ। अब एउटा कुरा अझै छ, सेलुलर इम्युनिटी। ह्युमरल इम्युनिटी बुझ्नुभयो, हर्ड इम्युनिटी बुझ्नुभयो। ह्युमरल भन्नाले ब्लड र लिम्फमा एन्टिबडी बनेर हैन, जुन हाम्रो शरीरमा एन्टिबडी प्रदान हुन्छ, इम्युनिटी प्रदान हुन्छ, त्यसलाई हामीले ह्युमरल भनेर भन्छौँ। ह्युमरल भन्नाले रस भनेर बुझ्नु होला, तरल पदार्थ। सेलुलर भन्नाले सेल भनेर बुझ्नु होला, यो सेल हो हैन। ह्युमरल भन्नाले सेलभन्दा बाहिर जुन ब्लड छ, लिम्फ रसहरू छ, त्यसमा चाहिँ एन्टिबडी छ, सेलभन्दा बाहिर छ भने त्यो ह्युमरल भयो। अब सेलभित्र जुन इम्युनिटी छ नि, एन्टिबडी छ नि, जसलाई चाहिँ हामीले के भन्छौँ भने टी सेल हुन्छ नि त, टी सेल र एउटा बी सेल हुन्छ। बी सेल भनेको ह्युमरल हो र टी सेल भनेको सेलभित्र भएको चाहिँ रोगसँग लड्ने इम्युनिटी हो, टी सेल। अब सेलभित्र कुनै माइक्रो अर्गनिजम चाहिँ हाम्रो प्रवेश गरेको छ भने, मानुस यहाँ सेलभित्र एउटा माइक्रो अर्गनिजम प्रवेश गर्यो भने यो टी सेल एउटा यस्तो इम्युनिटी हो जसले के गर्छ भने यो माइक्रो अर्गनिजमलाई पनि किल गरिदिन्छ, साथसाथै जुन सेल इन्फेक्ट भएको छ नि त्यो सेललाई नै ड्यामेज गरिदिन्छ, त्यो सेललाई नै खतम पारिदिन्छ, ताकि अरू सेल नर्मल अरू सेल छ त्यो चाहिँ सङ्क्रमित नहोस्। त्यसलाई हामी के भन्छौँ त? सेलुलर इम्युनिटी भनेर भन्छौँ। सेलुलर इम्युनिटी भनेको सेलभित्र हुने एन्टिबडीलाई हामीले सेलुलर इम्युनिटी भनेर भन्छौँ, जसमा टी सेलले काम गर्छ र ह्युमरल इम्युनिटीमा बी सेलले काम गर्छ, बी लिम्फोसाइटले काम गर्छ। ल, यो चाहिँ हामीले थोरै इम्युनिटीको बारेमा चाहिँ चर्चा गरेको। किन त भन्दा यो भ्याक्सिनको डिफरेन्स सोध्यो भने चाहिँ हामीले यो कुरा चाहिँ लेख्नु पर्ला। अब प्रिभेन्सनको रूपमा चाहिँ तपाईँले active immunization, oral polio vaccine र एफआइपिभी भनेर बुझ्नुभयो हैन। अब पोलियोमाइलाइटिसको ट्रिटमेन्ट के हुन्छ त हैन? पोलियोमाइलाइटिस लागिहाल्यो भने चाहिँ उपचार के हुन्छ भने एउटा कुरा के याद राख्नु भने यो भाइरल डिजिज भएको कारणले गर्दा there is no any specific treatment, कुनै पनि विशेष प्रकारको औषधि छैन जसले पोलियो भाइरसलाई किल गर्छ। कुनै पनि स्पेसिफिक ट्रिटमेन्ट छैन, नो स्पेसिफिक ट्रिटमेन्ट। बिरामीले चाहिँ बेड रेस्ट गर्नु पर्यो हैन, त्यसपछि नर्सिङ केयर गर्नु पर्यो, नर्सिङ केयर गर्नु पर्यो। त्यसपछि चाहिँ के छ त भन्दाखेरि भने चाहिँ फिजियोथेरापी, प्यारालाइसिस भएको छ भने फिजियोथेरापी चाहिँ गर्नु पर्यो है। तर कुनै पनि विशेष प्रकारको चाहिँ ट्रिटमेन्ट चाहिँ छैन। ल ठिक छ, हामीले चाहिँ आज एउटा विशेष कामले गर्दा हामी आज यति नै क्लास गर्छौँ ल, 8 बजीसम्म अलिकति नभ्याउने अवस्था छ आज। सो आजको लागि चाहिँ तपाईँहरूले एउटा क्वेसन प्र्याक्टिस गर्नु होला। Describe the poliomyelitis. Describe the poliomyelitis clinical feature, preventive measure, अनि difference between oral polio vaccine and IPV भनेर सोध्छ। स्क्रिनसट गर्नु होला र यो चाहिँ आज प्र्याक्टिस गर्नु होला, पढाइ भएको चिज हो। र आज चाहिँ एउटा थोरै जानकारी म हजुरहरूलाई गराउँछु है। बेलुकाबाट आज बेलुकाबाट बेलुका हाम्रो 8 देखि 9 बजेसम्म क्लास छ म्यामको, एमसिएच पढाइराख्नु भएको छ है। र 7:30 देखि लिएर 8 बजेसम्म सेक्सन सी को क्लास ल, 20 मार्कको छ यो कोशी प्रदेशमा। 7:30 देखि 8 बजेसम्म सेक्सन सी को क्लास चाहिँ हामी आधी घन्टा रेगुलर गर्छौँ ल, रेगुलर पढाइ हुन्छ अब।
सर, हिजो म्यामको पढाउ एकदम फास्ट भएको थियो कि अलि स्लो भनिदिनु न, हामी भनेको तापनि केही रेस्पोन्स दिनुभएको थिएन।
म्यामको पढाइ फास्ट भयो?
एकदम फास्ट भयो कि एकदम।
ए हुन्छ, म म्यामलाई फिडब्याक गरिदिन्छु अलिक स्लो गरिदिनुको लागि। सायद अब इक्जाम नजिक भएर उहाँले छिटो सकाउनुको लागि चाहिँ गर्नुभयो हो, तैपनि बुझ्ने गरी चाहिँ जानुपर्छ ब्यालेन्स गरेर। म म्यामलाई चाहिँ भनिदिन्छु।
हजुर, बुझेपछि त बुझ्नै सकेको थिएनौँ कि, अनि इम्पोर्टेन्ट इम्पोर्टेन्स त्यो लेख्नै सकेको थिएनौँ। अब अरूको त थाहा भएन, म तर सकेको थिएन।
ए हुन्छ हुन्छ, ठिक छ, केही छैन, म त्यसलाई म्यानेज गर्छु। र यो बेलुका सेक्सन सी कोशी प्रोभिन्सको लागि जुन जोइन हुनुभएको छ हाम्रो ग्रुपमा, आधी घन्टा रेगुलर हामीले सेक्सन सी पढाउँछौँ र त्यसमा हामीले क्वेसन है त, क्वेसन चाहिँ पढ्नेछौँ। मुख्यतः हामीले तपाईँहरूलाई क्वेसन र एन्सर लेख्ने है त, क्वेसन एन्सर क्वेसन एन्सर। कम्तीमा हामीले चाहिँ अब 4वटा छ भने एटलिस्ट 40वटा, 10 गुणा बढी 40वटा क्वेसन चाहिँ हामी पढ्नेछौँ। त्यसबाटै लगभग लगभग सबै कुराहरू चाहिँ आउँछ र यति गरेपछि सेक्सन सीको रिटेन पनि तयारी हुन्छ। अनि अरू त अब पालो पालो गरेर सक्दै जान्छ। अब एउटा कुरा रह्यो के भने यो सिक्स किलर डिजिजमा मिजल्स भयो, डिप्थेरिया भयो, पर्ट्युसिस भयो, पोलियोमाइलाइटिस भयो, टेटानस बाँकी रह्यो। ट्युबरक्लोसिस पढाइ भइसकेको रहेछ र टेटानस चाहिँ बाँकी रह्यो। ल टेटानस चाहिँ हामीले खासै यो गाह्रो छैन, नियोनेटल टेटानस यो चाहिँ इक्जाम सब्जेक्टिभ क्वेसनमा चाहिँ राखेर एक दिन सोल्भ गराइदिन्छौँ। र त्यसपछि चाहिँ हामीले कुनै न्यू टपिक अब प्रवेश गर्छौँ भोलिबाट।
सर, इन्भाइरोमेन्ट पढ्न पायो भने पहिले।
इन्भाइरोमेन्टल हेल्थ हुन्छ, इन्भाइरोमेन्ट नै छ यसपछि सिलेबसमा। इन्भाइरोमेन्ट मैले नै पढाउँछु ल, इन्भाइरोमेन्टको नोट पठाइदिन्छु आज, हेर्दै गर्नु होला। र हामीले चाहिँ भोलिबाट अब इन्भाइरोमेन्ट हेल्थ नै सुरु गर्छौँ। ओके ल हुन्छ सबैजनामा आजको लागि चाहिँ गुड बाई।